नमस्कार, म बी बी विश्वकर्मा, सिलगढी शास्त्रीनगर निवासी। विशेष गरेर म बसेको गाउँको नाम सिलबरी बस्ती हो। सिलबरी बस्तीमा तत्कालीन आजभन्दा 40-50 वर्ष अगाडि हामी विशेष गरेर मादले गीतहरू, मारुनी नाचहरू उठाउँथ्यौँ। 7 दिन 7 रातसम्म हामी मारुनी र मादले गीत गाएर हामी थाक्दैनथ्यौँ। त्यो हाम्रो परिवेश थियो। सिलबरे बस्ती भनेपछि पुरा सिलगढीलाई हामीले साङ्गीतिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा कभर गरेका थियौँ। र विशेष गरेर म आज सम्झना गर्नु गइरहेको छु। आज यो तिहारको उपलक्ष्यमा, भाइटिकाको उपलक्ष्यमा विशेष गरेर मेरा अग्रज सबीर सिंचौरी धेरै रौसी हुनुहुन्थ्यो। हाम्रा दलबहादुर रसाइली, उहाँले मादलमा धेरै चासो राख्नुहुन्थ्यो, हामीलाई मारुनी नचाउनुहुन्थ्यो। अनि मारुनी नाच्ने प्रखर कलाकार लक्षणलाल रसाइली हुनुहुन्थ्यो, मादले गोविन्द सिंह रसाइली, त्यहाँदेखिको यता मारुनी नाच्ने प्रखर किरण विश्वकर्मा, बलराम विश्वकर्मा, अनि म स्वयं पनि 7 दिन 7 रातसम्म मारुनी नाच्ने व्यक्ति मै हो। तर आज दुःख लाग्छ, तत्कालीन हामी मारुनी नाच उठाउँदाखेरि यो गाउँमा सबभन्दा बुढापाका को छन्, त्यो बुढौली घरमा गएर हामीले नाच उठाउँथ्यौँ। त्यहाँबाट हामी आशीर्वाद लिएर 7 दिन 7 रातसम्म देउसी खेल्थ्यौँ। कुन धनी कुन गरिब, को ठुलो को सानो नछुट्याइकन गाउँभरि हामी देउसी खेल्थ्यौँ अनि हामी आनन्द लिन्थ्यौँ। तर अहिलेको परिप्रेक्ष्यमा हामी हेर्दैछौँ, हाम्रा भाइ बहिनी आउनेहरूले मादले गीत, मादले नृत्यहरू त परै जाओस्, देउसी भैलोहरू जुन चाहिँ आउँछन् तिनीहरू पनि हतार गरिरहेको हुन्छन्। कस्तो हतार भनेदेखि फलानाकोमा जानुपर्छ, तिलानाकोमा जानुपर्छ, किनभनेदेखि उहाँहरूलाई कलेक्सन चाहिँ ठुलो चाहिन्छ। कुन चाहिँ धेरै राशि दिन्छन् उनीहरूलाई त्यहाँ पुगेको हुन्छन्, अटो भाडा गरेर, गाडी भाडा गरेर त्यहाँ पुगेको हुन्छन्। तर नजिकैको एउटा झोपडी जसले चाहिँ मादले या मारुनी नाच या देउसी भैलोको आशा गरेर बसेको हुन्छ, सारा तिहार जाँदाखेरि पनि एउटा भैलो नि एउटा मादले मारुनी आउँदैनन्, एउटा देउसे भैलो नि आउँदैनन्, उनीहरूले कुरेर बसेको हुन्छ। यो साह्रै दुःख लाग्दो कुरो हो। जुन कुरो चाहिँ हामीले उखती मुलो गरेका थियौँ, जुन चाहिँ हामीले प्रत्येक घर प्रत्येक आँगनमा हामीले रमाइलो गरेका थियौँ तिहारमा, ती आँगनहरू ती घरहरू अहिले एकदमै निराश छन्। किनभनेदेखि अहिले जति पनि देउसे भैलोहरू छन्, ठुला ठुला घरहरू जहाँ चाहिँ बेसी दान दक्षिणा दिन्छन् त्यतापट्टि मात्रै होइरहेका छन्। र जसले चाहिँ संस्कार संस्कृतिलाई माया गर्छन् उनीहरूको आँगनमा हर हमेसा निराश छाएको हुन्छ। त्यही निराश छाएकोलाई परिपूर्ण गर्नको निमित्त प्रत्येक घरमा म स्वयं मेरा सिलबरी बस्तीका प्रत्येक कलाकारहरू पुगुन् भनेर मैले एउटा सानो प्रयास गरेको छु। यो मादले गीत जानी नजानी सकि नसके म बिरामी मान्छे, म ताल बजाइरहेको छु, साथमा मेरो भाइ सिन्चुरी छ, हामी फोटोग्राफी गर्दैछ हाम्रो सोनु विश्वकर्माले, र म तपाईँहरूसँग यो पस्किरहेको छु। यो मैले सिलबरे बस्तीको जुन चाहिँ हामी कलाकार थियौँ, कलाकारको एउटा समूह थियो, त्यो समूहको तर्फबाट सबै कलाकारहरूलाई म सम्झना गर्दैछु। किरण विश्वकर्मा, खड्का विश्वकर्मा, दलबहादुर रसाइली, लक्षणलाल रसाइली, गोविन्द रसाइली, सहवीर सिंह चौधरी, त्यहाँदेखि तपाईँको बलबहादुर विश्वकर्मा हुनुहुन्थ्यो उहाँ, चन्द्र विश्वकर्मा जो हामीसँग छैनन्, बलभद्र विश्वकर्मा 7 दिन 7 रातसम्म मारुनी नाच्ने उहाँ पनि हामीसँग माझ हुनुहुन्न। उहाँहरू सबैलाई साथसाथै जङ्गलाल गजमेर उहाँहरू सबैलाई म श्रद्धाञ्जली अर्पण गर्दै आज सानो एउटा गीत गाउन गइरहेको छु। यो म जान्ने भएर होइन, उहाँहरूलाई श्रद्धाञ्जली हो। आशा गर्छु तपाईँहरूले कमेन्ट्स गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ अनि हामीहरूले हाम्रो मादले मारुनीहरूलाई हौसला दिनुहुनेछ। धन्यवाद।
यस अवसरमा म भीमकुमार विश्वकर्मा, मेरो दाजु बी बी विश्वकर्मा, म मारुनी डान्स गर्दैछु। मिठो मिठो भाउजू आउनुहोस् है, मारुनी डान्स हेर्नु।
ए खानुभयो तपाईँले?
खाँदैछु।
ए खानु न खानु।
काठैको मादलो मेरो
खोक्दै होइन त्यहाँ।
बजाउ गुरु धम धम, बजाउ गुरु धम धम, बजाउ गुरु धम धम, नाच मेरी मारुनी आँगनैमा छम छम, नाच मेरी।